हस्पिटलमा। त्यो कभर खोल्न आँटेको।
टाउन मान्नुहुन्न होला, घाउ फेरि टाँका लाउने खालको छ।
किन डर?
भोलि यसको बोर्ड एक्जाम छ, आज यसको हात। वा वा वा, गाह्रो।
भगवान्ले मलाई फेल होस् भन्नुभएको हो कि क्या?
अर्को वर्ष दियो भने अब।
ए।
पर्सि एकचोटि ड्रेसिङ खोल्न आउनु होला।
हस्।
कस्तो मिडल फिङ्गरमा है फेरि भइसक्यो। कस्तो भइरहेछ भाइ?
यस्तो।
ओ, एकछिन फेरि त्यस्तो गर्दा थियो।
यो मलाई सुई हान्नु मन पर्दैन क्या।
टिटनसको सुई हेर्दा छस् नि, यता हेर पत्ता, त्यहाँ नहेर, यता हेर्न भनेको त्यता।
मेरो बडी हेर्नुहोस्।
लुज गर है, लुज गर।
आया, के हो, दुख्छ पो त हो यो त।
अलिअलि दुख्छ, केटीको अलिअलि दुख्छ।
मर्दको दर्द नहीं होता। दुख्यो दुख्यो, अहिले पो दुख्यो।
दुख्छ दुख्छ रे।
सो हेलो एन्ड नमस्कार एभ्रिवान, फाइनली welcome back. जो जो पनि लाइक धेरै दिनपछि भिडियो हालेको छ, जो जो पनि लाइक तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई welcome back. यदि नयाँ हुनुहुन्छ भने चाहिँ हामी चाहिँ म चाहिँ प्रतिभा हो होइन। सो हामी चाहिँ अबदेखि चाहिँ फाइनली अब एक्टिभ हुन्छ। आम सो सरी, यतिखेर चाहिँ एक्टिभ हुन सकेन भने त मैले मेरो चाहिँ अब बोर्ड एक्जाम थियो। साथीहरू, जिन्दगीमा जतिसुकै जता पुगे पनि हामीले चाहिँ बोर्ड एक्जाम पनि होइन, अब पढ्नुपर्छ क्या। त्यही भएर मेरो चाहिँ बोर्ड एक्जाम भएको कारणले होइन, हल्का कलेजतिरै फोकस हानेको, त्यही भएर चाहिँ अब मैले भ्लग गर्न पाइनँ अभियसली। अनि मेरो चाहिँ फाइनल सेमेस्टर भएकोले अलिकति धेरै प्रोजेक्ट थियो, अन्त एक्जाम सेक्जाम गरेन, सरी भ्लग चाहिँ हाल्न पाएन, माफी माग्छु। तर आजदेखि चाहिँ म यस्तो एक्टिभ हुन्छु, यस्तो एक्टिभ हुन्छु, यस्तो एक्टिभ हुन्छु भनेर सोचिरहेको छु। मेरो हात पनि निको भइसकेको छ, किनभने म भनेको वीर गोर्खाली हो। अब हामी जस्तो गाउँमा हुर्केको सोलुखुम्बुको मान्छे, त्यो पनि गाउँलेहरूलाई चाहिँ त्यस्तो सानोतिनो घाउले छुँदा पनि छुँदैन। त्यही ठ्याक्कै, तर एक्जामकै अघिल्लो दिन काटेकोले चाहिँ मार्क्स मैले योपालि यस्तरी एक्जाम लेखेको छु नि, यस्तरी एक्जाम लेखेको छु, यो दुईवटा औँलाले मात्र एक्जाम लेखेको छु क्या मैले। भन्नु मेरो कति धेरै मलाई दुख्यो होला, मैले यस्तो गरेर यस्तो गरेर मैले रेखा नै तान्नु सकेको थिएन। तर पनि मलाई थाहा छ मेरो अब एक्जाम त्यही हो, सकियो, राम्रो भयो होइन। ठ्याक्कै एक्जाम सकेपछि चाहिँ घाउ पनि निको भयो, सबै कुरा सकियो। तर त्यो कुरालाई सबै कुरालाई पास्टमा हिजोलाई छोड्दै तपाईँहरूलाई पनि फेरि माफी माग्दै अबदेखि चाहिँ भ्लगमा एकदम धेरै एक्टिभ हुन्छु म भनेर सोचिरहेको छु। अब चाहिँ लाइक धेरै नै अब यो बिचमा चाहिँ अब घरभित्र मात्रै कन्टेन्ट बनाएको छ, अब फेरि नबनाऊ पनि कसरी, अब मेरो भाइको पनि बोर्ड एक्जाम आउँदैछ, त्यही भएर अब चाहिँ अलिकति फोकस गरेर के के तपाईँहरूलाई कन्टेन्ट चाहिन्छ यसो कमेन्टतिर नि गरिदिनु होला, आफ्नै मान्छे सम्झेर। त्यही भन्दै let's start the vlog. So अब छिट्टै खास गरी भन्नुपर्दा हातै दुख्यो फोन उठाएर यतापट्टिबाट भन्छु। सो खास गरी भन्नुपर्दाखेरि चाहिँ अब मैले के भन्न आँटेको चाहिँ सबैजनालाई ह्याप्पी मदर्स डे होइन, सबैजनालाई अब मदर्स डे हो। अब हाम्रो चाहिँ अब मेरो चाहिँ अब आमा सोलुखुम्बुमा हुनुहुन्छ, अब त्यही भएर कल गरेर यसो ह्याप्पी मदर्स डे त भन्ने हो होइन। त्यही भएर हो ठ्याक्कै अब मुस्कानको मम्मी यता सासु आमा चाहिँ आउनु भएको छ। अनि अब म चाहिँ मुस्कानको भागसाग किन्न गएर रेडी भएर ठक्क आजको लागि के हुन्छ म तपाईँहरूलाई देखाउँछु, के नयाँ नौलो हुन्छ र तपाईँहरू पनि मसँगै हुनुहुन्छ भन्ने गर्दै धेरै बोलेँ। Let's start the day I guess. जे होस् ओभरअल सबैजनालाई चाहिँ once again happy Mother's Day, once again पो रे, वान्स अगेन योभन्दा अगाडि भनेकै छुइनँ, ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अब दुनियाँभरि छरेर रहनुभएको सबै आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे। तपाईँहरूले आफ्नो सन्तानप्रति गर्नुभएको त्यो उसको लागि चाहिँ सल्युट दिँदै अब अफकोर्स यहाँ पनि मदर्स डे जुन मेरो पछाडि भइरहेको हल्ला छ त्यो चाहिँ मदर्स डेको हो। अब त्यही भएर अब यहाँ मुस्कानले खाउनु लागेको छ अरे, हेरौँ।
यो हजुरको हो।
अरे
म अझै ल्याउँछु ल। यो
यता चाहिँ आमाहरू नमस्कार गर्न चाहन्छु।
अब आमा खुवाउने औँसी चाहिँ भर्खरै सुरु। यता छ्यामा हुनुहुन्छ, यता आमा हुनुहुन्छ, अनि यता सबैजना क्यामेराम्यानहरू। भर्खर हाम्रो चाहिँ अहिले भर्खर।
अरे दिदी चाहिँ भ्लग सरकारले बन्द गर्यो नि, दिदी अझै टिकटकमै हुनुहुन्छ है साथीहरू।
मेरो टिकटक नै सहारा हो। टिकटक बनाइदिने है।
आम्मामा, के साह्रो हौ टिकटकको लागि।
म चाहिँ मिन्स भएको कारणले गर्दाखेरि खुवाउन सक्दिनँ होइन, त्यही भएर मैले चाहिँ आमा र छ्यामालाई भाग मात्रै दिएको। अनि अहिले चाहिँ म पसलबाट आएर यत्रो घन्टा कुरेर बस्नु परेको, किनकि छोराछोरी
ताली।
अब त्यस्तो केही छैन, बिजनेसको लागि पनि भाग लिएर आएको थियो।
फाइनली।
हाम्रो अब चाहिँ मुस्कान कान्छी छोरी केही नखाइ बसेको छ यसले चाहिँ।
कति राम्रो। बिहानदेखि,
यो चाहिँ भोकै बसेको छ।
छोरीले बिहानै खुवायो, कान्छी छोरीले अहिले।
अहिले भर्खर।
दुईटा छोरी मात्रै।
केही खाएको छैन यसले चाहिँ।
कति बज्यो?
अनि सुषमा चाहिँ पड्की कि अघि भर्खर।
म नि छिटो खान्छु, पड्किन लाग्छ जस्तो।
त्यो ठुलो हुन्थ्यो नि पुष्पा, ठुलो गरिदिए त।
यता ऊ त्यो सन्की, ऊ त्यो लुगा सोच्नु, ऊ।
Birthday to am happy Mother's Day हो, ह्याप्पी बर्थडे रे। पुष्पा मदर्स डे। त्यही सबले ह्याप्पी बर्थडे रे। बिहानदेखि भोकै छ।
उता उता उता।
हेलो।
भयो भयो, तितो हुन्छ।
दिदीको फेरि लजिक।
भयो, तितो हुन्छ।
यतिको दिमाग चाहिँ हुनुपर्छ।
खानेकुरामा
कस्तो मजाले टाउकोमा राखेको।
ल ल, छिटो खुवाउन।
खोइ त अनि केले?
चम्चाले।
माइजू हल्का अगाडि आउँछ।
अब केही छैन, जसले खायो।
कतिचोटि? तिनचोटि है।
खुवाइदिएन अलिअलि।
मम्मी दाँत खुसिन्छ है, दाँत।
चिसो छ अरे।
चार चार भयो छ हौ, मेरो केटकेट।
यसरी नै खुसी हुनु, यसरी नै खुवाइरहनु।
ए,
खुवाउन पाई स्कुटीले। अब खुवाइदिएन त केले नै, के खुवाइदियो?
आमै। कस्तो राम्रो देखेको यार।
हो, केक खुवाउने नै हो, केक खुवाउने।
खुवाउनु न के भएर छ्यामा र आमा भनेको
अरे ताली, यता चाहिँ ताली मात्र हो है, यताको काम।
आमा पछिको छ्यामाहरू हो नि त, होइन?
हो नि त, थाहा छ तँलाई पनि। तँलाई थाहा नभए कसलाई थाहा हुन्छ?
कसलाई दिदी?
है।
अरू त होइन। सुन्ची म यहाँ।
ए छोरो हो, मेरो छोरोको गिफ्ट खोइ।
छोरीहरूलाई पनि खुवाइदिनु पर्छ हौ।
ए भयो, तैँले त के 10 मिनटकै गर्न लाग्यो कि भइसक्यो त अब।
म त थोरै
ल पहिला मेरै दिदीलाई खुवाइदिन्छु।
त्यही ठुलोदेखि हुनु पर्यो नि त।
लु
कहाँ कालो उ त मिच्नै हुँदैन त। अब छैन। ल, मेरो अब ठुली कान्छी छोरी, अनि यो चाहिँ
उता यता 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 यो छोरी पो त फेरि पालो किन मिठो?
होइन, यहाँ त कम्पिटिसन हो नि त।
मिठो रहेछ हौ केक त।
ल।
मेरो कान्छी छोरी है।
केकमा पनि लोभ लाग्यो।
कान्छी छोरी ल।
ह्याप्पी बर्थडे भन्न।
खोइ यता।
यता चाहिँ।
ए मैले पनि खानै पर्ने हुने रहेछ।
होइन, खानुपर्छ।
धन्यवाद।
रीतिरिवाज भनेको त आफ्नो यसपालिको त बाँचेर, आमा बाँचेर खुसी एकदम धेरै।
अब यता नि
भित्रदेखि नै खुसी मान्नुपर्ने कुरा चाहिँ त्यो हो क्या। लु अब को बाँकी भयो?
यहाँ मदर्सहरूलाई नि फादरलाई नि
भयो क्या आन्टी? भइसक्यो आन्टी। हाम्रो पालो चाहिँ नआओस् कि क्या हो?
ल है।
कति मदरलाई मात्रै खुवाउने, फादरलाई
आमा हाँसेर है। ओए कस्तो मिठो मुस्कान दिनुभयो त हौ।
त जम्मै तल लुगामा चुन्छ।
अरे अरे कस्तो मिठो रहेछ।
नरिवल त छैन।
यसरी नै मुस्कान आइराखोस् मेरो माइजूको, मेरो भाइले गरेर।
रसगुल्ला खुवाइदेऊ।
रसगुल्ला होइन है, रसगुल्ला।
रसगुल्ला पनि भन्छ। रसगुल्ला त हो नि यो मेन त।
हो र।
यता यता कान्छी मम्मीहरू पनि छ है।
अब
त्यो धेर भयो मात्रै नखुवाए त हामीलाई पनि खुवा।
यता चाहिँ चोरी चोरी खाइरहेछ।
ऊ आफै खान्छ।
अरे अझै पनि ल।
चुमा खा मम्मीको खुट्टामा।
यो फेरि थपेको थपे।
आमा मेरो छोराको गिफ्ट भिडियो अन, मेरो छोराको गिफ्ट हेर्ने हो।
एकछिनमा हेर्दा नि हुन्थ्यो होला।
हेरौँ न, होइन हेरौँ हेरौँ, सब खोलेर हेर्ने।
नहेर्ने। त्यो कस्तो राम्रो रसभरि हेर्नु कपाल पसेछ।
हेरेको
चुपे।
ल ल,
दिदीले चाहिँ रस परेको छ।
1 2 3 कपाल पसेछ।
गो।
हामी मिनी स्कर्ट पो किन्दाको आमालाई। लु किन्ने भोलि
ओरे गर्मी गर्मी महिना छ नि त।
भएर
के भयो त छोराले आमा तन के अरे तरुनी होस् भनेर दिएको होला नि।
तरुनी
अनि तपाईँको माई चाहिँ तौरिने होइन त, भर्खर 15 पुगेर 16मा हिँड्दै।
16 दुना चाहिँ होला।
अति भएन दाजु, अति भनेन, यस्तो अति भनेछ।
ठिक्क टाइम भएको फेरि ठिक्क उमेर निकालेछ नि 16 दुना हो त, 16 दुना 32।
आउनु भान्जा खुवाइदिनु। ठिकै छ मलाई आज यस्तो भने मलाई
उसको भाग हो यस्तो मेरो मुख चिराइसक्यो।
मेरो
निकाल्दै खाँदैन जसको हात त केही भएको छैन जस्तो।
म भान्जाको माइजू हो, तर मलाई आज आमा सम्झेर उहाँले मलाई यो पेडा खुवाउँदै हुनुहुन्छ।
पुरै डल्लै खानु। ए तपाईँले त थोरै मात्र माया गर्नु हुँदो रहेछ।
यस्तो कालो चिजहरू त कोस्लातीले धेरै मन पराउँछ जस्तो लाग्छ मलाई।
होइन, मलाई कालो मनपर्छ, सेतो मनपर्छ।
सेतो ल यो पुरै खाइदिनु त, हेरौँ कति मन पर्छ। ल यो त झन् थोरै खानुभयो।
होइन, म डाइटिङमा छु त।
सबैलाई अलि अलि
आमा आउनु, चिल्लो खाँदैन होला।
खाने पर्छ।
आमालाई उयो जुठो खाँदैन यता।
नगर्न माइजू, तपाईँले त्यस्तो गर्ने हो।
मैले होइन।
कसम
ल भयो, अब छोडिदिनु। ल हात यहाँ छिटो ढोक्ने छे। ओ मेरो भान्जा भाग्य माने हुनु।
भाग्यमानी।
तपाईँ जे सम्झिनु।
सुषमाले आमालाई खुवाउँदैछ, दुधहरू चाहिँ नखुवा।
खुवाइदिए केही नि हुन्न, हामी तामाङको यो त बाँड्दैन हाम्रो।
केही हुन्न, हाम्रो तामाङको त्यही भनेको तामाङको चाहिँ किन बारेको खुवाके?
कबड्डी त कस्तो लाग्ला।
कस्तो भनेको
अनि के गर्नु भएको थियो त? ल हल्लिँदै बसिरहनु पर्थ्यो।
ल आमाको लागि चाहिँ सरप्राइज छ कि।
खोल्नु त सरप्राइज दिनु।
ए यो
यो चाहिँ म र तिमीले मिलेर किनिदिएको।
यो चाहिँ मैले र सुषमाले मिलेर किनिदिएको।
No reaction.
यसरी मम्मी यसरी।
मलाई चाहिँ खै त हेर्दै यहाँ मेरो फोन दिदीको फोन चाहिँ
तेरो छोराछोरी छ दिन्छ क्या।
आमालाई मात्रै, मलाई चाहिँ खै त कसिला, मलाई चाहिँ खै त नि
अनि तँ दिदी पो हो त, तँलाई म 15 प्रो म्याक्स दिन्छु।
तेरै दिएन त, तेरै दिए
अनुहार यही है, भिडियो साक्षी छ है दिदी, मागिहाल्नु।
ताली भिडियो
होइन, त्यस्तो होइन,
50 भनेको 50
50
त्यस्तो होइन।
मेरो आमाको 15 त त्यसकै 15
होइन, 15 होइन, 15 आउन टाइम 50 के 50।
होइन
15 किनिदिनु हुन्छ अरे, 15 आइसक्यो है दिदी।
50 भनेको आइसक्यो। अब आमाको यसकै फोटो खिच्ने न, यसकै त्यसमा नि प्रोफाइल राखिदिनुपर्छ आमा आउने औँसी।
ओइ फोटो खिच्दै त,
घाँटी।
फोटो चाहिँ खिच्दैन।
भयो आन्टी, खोइ ढोक्छु।
मैले त ढोगेँ, मैले ढोगेको ढोगेँ।
तपाईँ त नढोगी उता जानुभएको हो, मलाई थाहा छ।
ए आशीर्वाद पाइसक्यो, आशीर्वाद पाइसक्यो।
प्रगति सधैँ यो वर्षेनी यसरी नै हाँसी खुसी मनाउनु पाओस्, देश विदेशकोले चिनोस् भन्दैछु त मैले त।
रहेछ दिदी
मिठो मिठो
खोइ खानु हौ जेरी खानु,
जेडी
उसै त मिठो हुन्थ्यो, झन् मिठो
जेरी दिन्न,
भाग्य माने हुनु मेरो कहीँ
कुन खाने रे, के खाने रे? ए जेडी,
जेरी खानु हौ जेरी।
होस् मेरो बहिनी।
जेडी खाउँ रे ओ दिदी, जेडी।
के हो त माइजू?
मम्मीलाई भन जेरी देऊ त।
ए जेडी, जेडी भनेर।
जेरी
छिटो गर्नु है, फेरि छिटो गर्नु है।
खै म यो सबै सिद्धाउनु सेतो चिज मन
त्यही भनेको
ए ए सेतो सेतो।
सेतो।
छिटो
क्वाप्पै
ए पुरै क्वाप्पै,
सेतो
क्वाप्पै
त्यसलाई परेन भने मलाई दिएन हौ, के
क्वाप्पै
क्वाप्पै
खाने
क्वाप्पै क्वाप्पै क्वाप्पै।
क्वाप्पै क्वाप्पै क्वाप्पै।
होला भनेको यता
ल अनि
हेर्नु त खाँदैछ यसले, खानै कस्तो राम्रो देखेको यार लाइटले। ए होइन, यत्तिकै नि राम्रै छ क्या हेरेको।
के भन्नु, हाम्रो कोसिलालाई बोलेको बोलेको केही बोल्नु सक्नु भएन नि त।
रसभरि कोचिदियो त मलाई ले भन्दा दिइनँ, त्यसलाई कोचे बोल्नै सकेन त्यो।
त्यही भनेको।
खोइ त पैसा दिएको कसलाई दिदी?
पैसा खोइले
त्यो ढोक्नुहुन्छ दिदीहरूले खुट्टा। ए मेरो खुट्टा किन नहेर्नु तपाईँले?
ला
हो।
लाटो ठुल्कै उठेछ दिदी।
चट्टै गएछ।
उयो निधार छालै ओइ नङमा छालै उठ्के अट्केछ।
तँलाई त रिस।
भगवान्को त त्यस्तो पाप छैन।
कसरी रे दिदी फेरि भन्नु?
अघिको रिसले पड्काइदियो।
सबै आउनु छिटो ल।
कसले म ढोक्छु तर गुटीको ढोकेको टेकेको खुट्टा मलाई पो ढोक
होइन, यो चाहिँ एउटा दिदीलाई चाहिँ ढोक्ने हो, दिदीले खुट्टा कहिले
कहिले पनि ढोक्दैन।
उल्टो गर्छ।
त्यही भएर त्यो
बहिनीको खुट्टा त अब बहिनी सानो हो नि त।
होइन, सानो भए पनि हाम्रो
हुँदैन, त्यो ल्याउनु न मम्मी।
चाहिँ
ल ल, तपाईँ आउँदै गर्नु, त्यो तेर्सो।
ढोका खै भाग्यो भने दिदीलाई चाहिँ फोटो र टिकटक भए केही चाहिँदैन।
दिदीको
तर मलाई मुस्कानले एउटा केही दिएन नि गाइस। दिइहाल सानो, त्यो दिए त अघि ल्याइदिएको दिदीलाई। फेरि त्यो वाला दिनु त प्लिज दिदी मेरो लागि।
होइन, यसो त्यो हो घन्टा त्यो हो।
आमा टिकटक त यत्तिको जानु पऱ्यो। अस्तिदेखि आदित्यले चाहिँ गर्मी भयो गर्मी भयो भनिरहेको थियो, अनि त्यही भएर आदित्यलाई चाहिँ आज फ्यान दिइदिएको।
पङ्खा लिन आऊ त।
हेरौँ न, अस्तिदेखि मागिरहेको थियो तर अस्तिदेखि भ्याएकै थिएन। अब यही हो दिन। अब गर्मी भएपछि आज योपालि कस्तो धेरै काठमाडौँमा पनि गर्मी छ त है, खप्नै नसक्ने क्या, लास्ट भएले गर्मी छ, सुत्नै नसक्ने। अनि आदित्यले भाइले अस्तिदेखि पङ्खा चाहियो पङ्खा चाहियो भनिरहेको थियो, अनि ल्याउनै पाएको थिएन।
पङ्खा पनि तातो पङ्खा।
टाढा ल तँलाई झन् ब्रान्डेड बाल्ट्राको ल्याइदिएको, हाइट पनि घटी बढी हुन्छ हेर, टाइमर पनि राख्नु मिल्छ।
धन्यवाद।
Thank you. यो कार्ड राखै त्यहाँ, वारेन्टी कार्ड हो, बिग्रियो भनेपछि।
कति दिनपछि? एक हप्ता, एक हप्ता।
ल बोकेर लैजा त्यसले।
एकै होला रियलमा।
हाइट पनि बढाउनु मिल्छ है साथी, तिम्रो चाहिँ अलिक महँगो भयो हाम्रोभन्दा।
तेरो हाइटै बढाउनु मिल्दैन है।
हा हा हा, what a funny joke. Let's go माथि, अब आफ्नो आफै बोकेर आउँछ। आइज सानो, हामी जाउँ।
स्नो
देखेको छौ?
गीत भन्छु भन्नु न। Where have you been, everybody? के हो? साँच्ची? होइन त, यसको युनिटको लागि किन्नु भयो मलाई हो?
अँ।
Thank you. तर मैले राम्रो रियाक्सन दिएन है, यसो सोद्धा है।
दिछ हौ कति किन र, तैँले जस्तो छस् त्यस्तै त।
गाडी दुखिरहेको। Thank you. अब यसको चार्जर यहीँभित्र हुन्छ। अब त मायासँग किन्दिनँ।